मेरो जर्नी चाहिँ एज एन एक्टर नै बन्छु बच्चादेखि नै भन्ने चाहिँ थियो। तर चन्द्रलाई कसले मार्यो चाहिँ एउटा चाहिँ मैले स्टोरी भन्ने तरिका नै चेन्ज गरेको छु यो नाटकमा। अन्डरस्ट्यान्डिङ अफ the situation हो, त्यो कुरालाई चाहिँ ट्राई गरेको छु मैले। सुसाइड एटेम्प छ यो नाटकमा एउटा, विथ the same name, क्यारेक्टरको characteristic change हुन्छ क्या, ब्याक स्टोरी चेन्ज भइदिन्छ क्या। त्यो हुँदाखेरि चाहिँ एक्टरहरू धेरै कन्फ्युज भइरहेको छन्, बुझ त। देवी तिमिल्सिनाजी हुनुहुन्छ, उहाँले चाहिँ लास्ट टाइम सानो संसार भन्ने फिल्म गर्नुभएको थियो। सुन न, भोलि म अलिकति ढिलो आउनुपर्ने भयो, यस्तो काम छ, तर जरुरी छैन गर्नुहुन्छ। जति नै पब्लिसिटी गरे पनि त्यो समयको लागि त्यो नाटक नहुन पनि सक्छ। मेरो नाम सन्दीप श्रेष्ठ हो। म आफूलाई हिम भन्न रुचाउँछु। I come from a queer community also, होइन। यो चाहिँ अब this is a very long journey that I have travel so far, होइन। थिएट्रिकल इक्वेसनमा भन्नुपर्दाखेरि चाहिँ म when I was very young, everybody have watch the movie called Titanic, right? अनि म त्यो टाइटानिक चाहिँ पहिलोचोटि मैले भिसिआरमा हेर्दाखेरि it was like way back, होइन। त्यो हेर्दाखेरि चाहिँ मलाई त्योभित्र हुन्छ नि ज्याक रोज त सबलाई मनपर्छ, होइन। I really wanted हुन्छ नि त्यो वर्ल्ड कसरी बनायो क्या। अनि त्यतिखेर स्टार मुभिजहरू पछि पछि आउनु थालेको थियो, त्योहरू हेरिन्थ्यो, होइन। त्यसमा चाहिँ मेकिङको पार्टहरू हेर्न पाइन्थ्यो क्या, घरिघरि त्यो दुइटा फिल्मको बिचमा मेकिङको पार्टहरू, त्यो मलाई त्यो पार्ट हेर्न चाहिँ मन लाग्थ्यो क्या, इन्ट्रेस्टिङ लाग्थ्यो क्या। फिल्म हेऱ्यो ऊ है, तर त्यो पार्टहरू हेर्नु मन लाग्थ्यो। अनि आफ्नो जर्नी गर्दै जाँदाखेरि चाहिँ आफैभित्र हराउन थाल्दाखेरि चाहिँ कस्तो भन्दाखेरि मलाई चाहिँ स्टोरीहरूमा आफूलाई I escape myself क्या, त्यहाँ चाहिँ म आफूलाई हराउँथेँ। आफ्नो रियल लाइफबाट निस्कनलाई चाहिँ स्टोरीहरू पढ्ने, किताबहरू पढ्ने, नोभलहरू पढ्ने गर्थेँ क्या। त्यो गर्दै जाँदाखेरि चाहिँ मलाई स्टोरी लेख्ने, स्टोरी बनाउने, होइन, हो त्यो कुराहरू चाहिँ मलाई कस्तो भन्दाखेरि भित्रबाट आउनु थाल्यो क्या। अनि मेरो जर्नी चाहिँ एज एन एक्टर नै बन्छु बच्चादेखि नै भन्ने चाहिँ थियो। तर सँगसँगै मलाई चाहिँ त्यो पछाडि चाहिँ कसरी हुन्छ, होइन, त्यो डुङ्गा कसरी आयो होला, त्यत्रो डुङ्गा कसरी फुटायो होला बाट सुरु भएको जर्नी हो नि त। अनि पछि पछि बलिउड फिल्महरू, नेपालमा त बलिउड फिल्मको धेरै उ छ नि त, नाच्ने गाउने डान्स गर्ने, होइन। राम्रो नाच्थेँ बच्चा हुँदाखेरि, सबले राम्रो भनिदिन्थे, ए म त राम्रो नाच्छु भन्ने हुन्थ्यो। तर ट्रेनिङ चाहिँ कहिले पनि गर्न पाइएन। ट्रेनिङ गर्न नपाउनुको मुख्य कारण चाहिँ फेरि हाम्रो नेपाली सोसाइटी कसरी डेभलप भएको छ भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ। हामीलाई चाहिँ के अरे पढ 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 जागिर खा, बिहे गर, बच्चा बच्ची पा, त्यही हो जिन्दगी, होइन। आइए पढ्यो भने फेलियर भयो, होइन, आर्ट्स पढ्यो भने फेलियर भयो, डक्टर पढ्यो भने सबैभन्दा राम्रो छोराछोरी भयो, होइन। अनि म पढाइमा पनि राम्रो थिएँ फेरि, बाई the way. त त्यो गर्दै जाँदाखेरि बिचमा आफूलाई खोजिन्छ नि, हो त्यो खोज्ने क्रममा चाहिँ म maybe I want to be हुन्छ नि एउटा आर्टिस्ट बनेर चाहिँ आफूलाई एक्सप्लोर गर्न चाहन्छु भन्ने हुँदाहुँदै म पुतली सडकहरू जाउन थालेँ। पछि गुरुकुल पनि गएँ, गुरुकुलमा नाटकहरू हेर्थेँ, होइन। अनि तर आफैमा पनि उल्झिरहेको थियो नि त मान्छे। अनि त्यहाँ कसरी सिक्न जाने यो नाटकघरमा भने बाटोहरू भेट्टाइन। कि सानो थियो त्यतिखेर, कति 17-18 वर्ष कति वर्ष थिएँ म, सानो त होइन, तर त्यो ठाउँमा गएर म एक्टर बन्छु भन्ने हिम्मत नआउने क्या, मलाई कलाकार बन्नु मन छ भन्ने हिम्मत नआउने, होइन। अनि त्यो हुँदाखेरि चाहिँ टाइम लाग्यो, त्यो कलाकार बन्छु भन्नलाई पनि टाइम लाग्यो क्या। अनि म बच्चामा नाच्नलाई त्यो के अरे सिक्नलाई चाहिँ हुन्छ नि, मेरो एउटा डान्स मिस हुनुहुन्थ्यो क्या, तिमी आऊ भनेर बोलाउनुहुन्थ्यो क्या। अनि म जान्थेँ, बाउले कुट्दै मलाई निकालेर गएको छ उसबाट, किनभने डान्स क्लासबाट, तँलाई केटी जस्तो बन्नलाई तँलाई यहाँ आउनुपर्छ, नाच्नु पऱ्यो तँलाई गर्दै। ठिक छ। अनि त्यही जर्नीहरू लगातार गर्दा गर्दा चाहिँ केही ऊ के भन्छ सिरिजहरू गरियो, जुन म आफूलाई भन्न मन छैन। केही सानसानो फिल्महरूमा हुन्छ नि, त्यो कस्तो कस्तो फिल्महरू हुन्छ नि, त्यस्तो त्यस्तो काम पनि गरियो। त्यो गर्दा गर्दै गर्दा गर्दै चाहिँ यो मण्डला थिएटरसम्म जोडिनु पुगेँ। त्यसपछि चाहिँ लगातार नै थिएटर गर्दैछु म। पहिला कलाकार बन्ने जर्नी थियो। कलाकार बन्दै गर्दाखेरि हुन्छ नि अब दाईहरूसित बसेर गफ गर्दा उ गर्दाखेरि कथा भन्ने हुन्छ नि, आफूलाई मन हुटुटी हुँदा हुँदै मैले डिरेक्सन पनि गर्न थालेँ, नाटकहरू पनि बनाउन थालेँ। मेरो 2007 मा मैले पहिलो नाटक बनाएको थिएँ चिसो भन्ज्याङ भन्ने। त्यतिखेर अति नै माया गरिएको नाटक थियो, होइन।
सबै नयाँ नयाँ मान्छेहरूसित काम गरेको थिएँ मैले, म आफै पनि नयाँ थिएँ एज अ डिरेक्टर, अनि सबै नयाँ नयाँ मान्छे, अनि त्यो आफैले लेखेको पनि के अरे आफ्नै राइटिङ पनि थियो। हुनु चाहिँ अटोनमेन्ट भन्ने एउटा ऊ नोभल छ क्या, त्यसमा फिल्म पनि छ, तर त्यसलाई चाहिँ मैले अब आफैले नै हुन्छ नि यहाँ नेपाली सेरोफेरोमा कसरी हुन्छ होला भनेर इमेजिनेसन गरेर चाहिँ बिचको प्लट पोइन्ट चाहिँ राखेर अनि अरू सबै हुन्छ नि त्यहाँको डायलगदेखि लिएर त्यहाँको सेरोफेरोदेखि लिएर त्यहाँ हुने घटनाहरूदेखि लिएर होइन, त्यो सबै चाहिँ मैले आफैले नै लेखेर एउटा युनिक प्ले बनाउन ट्राई गरेको थिएँ त्यतिखेर। एकदमै राम्रो माया गरिदिनु भयो। त्यसपछि वासुदेव भन्ने प्ले बनाएँ, त्यसमा चाहिँ लास्टै गाली खाएँ होइन, एक्सपेरिमेन्ट थियो एकदमै, कस्तो भन्दाखेरि त्यो नियो एक्सपेरिमेन्ट भनौँ न, the like four people sitting on the stage talking about the future, talking about their youth, talking about what they will do in the future. Like हुन्छ नि म ठुलो मान्छे भएपछि यसो गर्ने, त्यसपछि हुन्छ नि नचाहिने कुराहरू गरिरहने गरिरहने गरिरहने, अनि लास्टमा चाहिँ फेरि हातमा लाग्यो कि सुन्ना, अडियन्सलाई पनि सुन्न लागेको महसुस भयो होइन। मलाई आफूलाई चाहिँ एकदम प्यारो छ त्यो काम। मेबी अहिले गऱ्यो भने चाहिँ त्यो मान्छेहरूले अलिकति बढी मन पराइदिनुहुन्छ जस्तो लाग्छ मलाई होइन। अनि यसरी नै फेरि जर्नी सुरु हुँदैछ, जर्नी हुँदैछ। अनि बिचमा लकडाउनले गर्दाखेरि केही टाइम चाहिँ काम पनि भइरहेको छैन, अनि एकदम कम कामहरू भइरहेछ, सबै सेलाएको थियो हाम्रो थिएटरहरू होइन। अनि अहिले चाहिँ होइन काम गर्नुपर्छ, के बनाउनुपर्छ। बिचमा म प्रोजेक्टहरू पनि गरेँ हुन्छ नि, अब थिएटरमा काम गर्दै जाँदाखेरि चाहिँ as an artist, as a facilitator चाहिँ मल्टिपल प्रोजेक्टहरूमा इन्भल्भ हुन पाइयो। अनि त्यता त्यता इन्भल्भ हुँदै जाँदा चाहिँ अनि अहिले भर्खर गएर चाहिँ म होइन अब चाहिँ नाटक बनाउनुपर्छ, धेरै वर्ष भयो नाटक नबनाएको भनेर बनाउनलाई चाहिँ लागि परेको छु। म चाहिँ एज अ आर्टिस्ट चाहिँ क्या, हामी चाहिँ इन्सपिरेसन लिन्छौँ क्या, हामी अरूलाई इन्सपिरेसन दिँदैनौँ जस्तो लाग्छ क्या। अनि हामी त्यहाँ चाहिँ बाँच्न खोज्छौँ, एक्सप्लोर गर्न खोज्छौँ के हो त त्यो, अनि त्यो कुरा चाहिँ कतै न कतै हामीले देखाउँछौँ। त्यो देखाउँदाखेरि चाहिँ कसैलाई कनेक्ट हुन्छ, कसैलाई त्यो कुराबाट केही सिक्न पाइन्छ होइन। कला चाहिँ कहिले पनि सिकाउनलाई बनाइन, सिकाउनलाई प्रेरणा दिनलाई बनाइनु हुन्छ भन्ने जस्तो लाग्दैन कि। कला चाहिँ आफैमा एउटा लिभिङ थिङ हो, त्यसले चाहिँ आफ्नो एउटा जीवन हुन्छ क्या, ऊ कहाँसम्म पुग्छ त्यो उसको जिम्मेवारी हो, कलाको जिम्मेवारी हो होइन। अब समाजले त्यसबाट के सिक्छ भन्दा पनि मेरो त्यो लेखाइले, त्यो मेरो त्यो भोगाइले, मेरो नाटकले चाहिँ समाजबाट के सिक्यो होइन भन्ने कुरा चाहिँ त्यो नाटकमा देख्न पाइन्छ होला। अनि चन्द्रलाई कसले मार्यो चाहिँ फेरि मेरो नाटक थ्रिलर चाहिँ होइन, यो चाहिँ एउटा प्रश्न हो होइन। एउटा मान्छेले आफूलाई खोज्दाखेरि हराउँदाखेरि कुन भुमरीमा पाउँछ आफूलाई होइन, अनि के साँच्चै त्यो भुमरीमा चाहिँ उसको निस्किन सक्ने क्षमता हुन्छ कि हुँदैन होइन। अनि त्यसपछि बेसिकली भनौँ न डिप्रेसनदेखि लिएर हुन्छ नि, सेल्फ हार्मदेखि लिएर हुन्छ नि, हो त्यो कुराहरूलाई चाहिँ त्यो गर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ कस्तो महसुस हुन्छ होला, त्यो मान्छेले चाहिँ के महसुस गरिरहेको हुन्छ होला भन्ने चाहिँ त्यो चाहिँ एक्सप्लोर गर्न खोजिएको छ नाटकमा होइन। डिफ्रेन्ट डिफ्रेन्ट सिचुएसनहरूलाई एनालाइज गर्न खोजिएको छ। अनि सेम रिलेसन्सहरू, उसको लाइफमा भएको सेम रिलेसनहरू चाहिँ कसरी परिवर्तन भएर आउँछन् होला त, उसले के देखिरहेछ त होइन। त्यो सबैजनाको आफ्नो आफ्नो पर्सपेक्टिभ हुन्छ नि, चन्द्रले चाहिँ अरूलाई कसरी देखिरहेछ, अरूले चाहिँ चन्द्रलाई कसरी देख्छ होला त, हो त्यो भन्ने कुरा चाहिँ यो नाटकमा मैले एक्सपेरिमेन्ट गर्न खोजिरहेको छु। एकदमै मिठो नाटक बन्छ भन्ने मलाई विश्वास त छ। केही बेर हाँस्ने, केही बेर रुने होइन, केही बेर रमाइलो हुने होइन। अनि नाटक सकेर निस्किँदा एउटा जर्नी सकिएर आयो है, एउटा लाइफ बाँचेर आएँ है भन्ने अडियन्सलाई महसुस हुन्छ जस्तो लाग्छ मलाई।
जस्तै चन्द्र भन्ने तपाईँको मुख्य पात्र हो त, जस्तै चन्द्रले चाहिँ अहिलेको समाजको केही कथावस्तुहरू बोकेको छ त, अहिले हाम्रो हालसालै भयो केही बोकेको छ कि छैन, पात्रहरू को को हुनुहुन्छ तपाईँहरूको यो प्लेमा होइन, अगाडि पर्दामा देखिने को को हुनुहुन्छ अनि कस्तो खालको नाटक छ?
हाल्छ।
अब आजभोलि चाहिँ नाटकहरूमा पहिला चाहिँ डायलग प्रेजेन्टेसन मात्रै हुन्थ्यो, अहिले चाहिँ म्युजिकल प्रेजेन्टेसन अरू पनि विभिन्न सिम्बोलिक पनि हुन्छ। यसमा चाहिँ तपाईँले के के चाहिँ स्ट्राटेजीहरू अप्नाउनु भएको छ, कस्तो कस्तो नयाँ चिज चाहिँ यो नाटकमा छिराउनु भएको छ?
एउटा चाहिँ मैले स्टोरी भन्ने तरिका नै चेन्ज गरेको छु यो नाटकमा होइन। एउटा सिम्पल न्यारेटिभ छैन, पोइन्ट एमा बीमा पुग्छ, सीमा पुग्छ, डीमा पुग्छ होइन। के अरे सर्कल, जस्तै हाम्रो पूर्वीय सभ्यतामा चाहिँ के छ भन्दाखेरि मैले इन्टरनेसनली काम गर्दै जाँदाखेरि चाहिँ वेस्टमा चाहिँ it's a straight line right, अनि त्यहाँको न्यारेटिभ चाहिँ के फर्म हुन्छ भन्दाखेरि चाहिँ कथा सुरु हुन्छ अनि एउटा हाइटमा पुग्छ, त्यसपछि अर्को हाइटमा पुग्छ, त्यसपछि डाउन हुन्छ, त्यसपछि फिनाले आउँछ, त्यसपछि रिजोल्युसन आउँछ, थ्री एक्ट स्ट्रक्चर हुन्छ नि त। अनि हाम्रो पूर्वीय सभ्यतामा चाहिँ के छ भन्दाखेरि त्यो इस्टर्न फिलोसफीमा चाहिँ एभ्रिथिङ is circular क्या। कुनै कुरा सुरु हुन्छ भने त्यो कुरा एन्ड पनि हुन्छ, एन्ड भएको कुरा फेरि सुरु पनि हुन्छ होइन। मैले चाहिँ त्यो नाटकमा चाहिँ त्यो गर्न ट्राई गरेको छु। Like life is circular, something that begins will end अनि something that will end will begin again होइन। एउटा त्यो न्यारेटिभको शैली हल्का चेन्ज गर्ने परिवर्तन गरेको छु। अर्को चाहिँ यो नाटकमा चाहिँ मैले मेरो एक्सपिरियन्स चाहिँ के भन्नुपर्दाखेरि चाहिँ एज अ क्वेयर पर्सन चाहिँ त्यो इन्भल्भमेन्ट how हुन्छ नि, किनकि मैले वरिपरि देख्ने गरेको छु, जस्तै how queer representation is in our society होइन। भन्दाखेरि चाहिँ मलाई कहिले पनि चित्त बुझ्दैन क्या, नाटकहरू हेरिराख्दा, फिल्महरू हेरिराख्दाखेरि हुन्छ नि, म केही पछिल्लो केही कामहरू हेरेर म मुख लुकाएर निस्केको छु क्या, मलाई कसले नसोधियोस्, मैले कसलाई गाली गर्नु नपरोस् भनेर हेर्दाखेरि क्या सर्फेसियल हुन्छ क्या कुराहरू, कति कुराहरू एलजिबिटिक्यूआईको डेफिनेसन पनि थाहा हुँदैन अनि बनाइरहेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ अप्ठ्यारो परिदिँदो रहेछ क्या। एकदम सर्फेस लेभलको मिनिमम लेभलको नलेज हो नि त त्यो त, अनि कसरी बन्छ त्यो कामहरू होइन। अनि त्यो हुँदाखेरि चाहिँ मैले आफैले चाहिँ बनाउनु पर्छ होला हुन्छ नि, जुन कुरा चाहिँ मैले भोगेको छु, मेरो वरिपरि देखेको छु होइन, हो त्यो कुरा चाहिँ यो नाटकमा छ। के भन्दाखेरि एलजिबिटिक्यूआईको कुरालाई चाहिँ हुन्छ नि, प्लस प्लस समुदायको कुरालाई चाहिँ यसमा समेट्न खोजिएको छ। धेरै कुरालाई समेटिन नसके पनि, किन भन्दा नाटकमा त एउटा कथा भन्नुपर्छ, एउटा कथामा त सबै कुरा त आउँदैन नि त। एउटालाई एड्स पनि लागेको, एउटालाई हुन्छ नि क्यान्सर पनि पीडित भएको, एउटै वारमा पनि परेको, एउटै हुँदैन। र स्पेसिफिक कुरालाई चाहिँ मैले टार्गेट गर्न खोजेको छु। डिप्रेसन, त्यो क्वेयर कम्युनिटीको म्याक्सिमम् मान्छेहरू चाहिँ डिप्रेसनमा हुन्छन् क्या, किनकि उनीहरू वर्षौँसम्म हुन्छ नि एक्लै जुधिरहेको हुन्छ त्यो कुरासित, खुल्न सकेको हुँदैन, बोल्न सकेको हुँदैन, तरिका थाहा हुँदैन होइन। त्यो हुँदाखेरि उसको भित्रको एउटा जुन लडाइँ हुन्छ नि, हो त्यो लडाइँ चाहिँ यो नाटकमा देखाउन खोजेको छु मैले।
यो नाटकमा कुनै विशेष घटना अथवा सन्दर्भ तपाईँले जोड्न खोज्नु भएको छ त?
सुसाइड एटेम्प छ यो नाटकमा एउटा। त्यो सुसाइड चाहिँ किन भयो होला, कसरी भयो होला होइन, त्यो मान्छेको दिमागमा के चलिरहेको थियो होला होइन। त्यही के भन्दाखेरि त्यो डिप्रेसनको कुरालाई कसरी ट्याकल गर्ने होला त हुन्छ नि, त्यो मान्छेको दिमागमा के हुन्छ होला, सोचमा के हुन्छ होला, के सोचिरहेको हुन्छ होला, कसरी पुग्छ होला त्यो स्टेटमा होइन। हार्यो कातर भनिन्छ होला होइन, किन पुग्यो होला त्यहाँसम्म, के साँच्चै कातरता हो त त्यो कुरा? अनि फेरि त्यसलाई ग्ल्यामराइज गर्ने पनि होइन नि त। अनि एक किसिमको चाहिँ कस्तो भन्दाखेरि अन्डरस्ट्यान्डिङ अफ the situation हो, त्यो कुरालाई चाहिँ ट्राई गरेको छु मैले।
जस्तो लेखनको काम पनि तपाईँ आफैले गर्नुभएको छ नि होइन, यो कतैबाट इन्फ्लुएन्सवाला हो कि कुनै चाहिँ रूपान्तरण गरेको स्टोरीहरू कि के हो?
हजुर हजुर, होइन होइन, it's totally original. त्यो लिभड एक्सपिरियन्सबाट, मेमोरिजबाट, अनि मल्टिपल पिपुलहरूको एक्सपिरियन्सेस, मल्टिपल घटनाहरूलाई चाहिँ जोडेर चाहिँ एउटा खाका दिएको चाहिँ छु मैले यसलाई। पर्दामा यो नाटक अलिकति डिफिकल्ट चाहिँ के छ भन्दाखेरि, किनकि सेम पर्सनले चाहिँ मल्टिपल डिफ्रेन्ट क्यारेक्टर निभाइरहेको छन् क्या, विथ सेम नेम, क्यारेक्टरको क्यारेक्टरिस्टिक चेन्ज हुन्छ क्या, ब्याक स्टोरी चेन्ज भइदिन्छ क्या। त्यो हुँदाखेरि चाहिँ एक्टरहरू धेरै कन्फ्युज भइरहेको छन्, अनि बुझाउँदा बुझाउँदा चाहिँ त्यो चाहिँ थाकिँदो रहेछ होइन। कस्तो भन्दाखेरि कुनै पनि एक्टरले चाहिँ एउटा नाटकमा चाहिँ एउटा क्यारेक्टर गर्छ, हो त्यो क्यारेक्टर एउटा ब्याक स्टोरी बनाउँछ, त्यही डिफिकल्ट हुन्छ नि त। यहाँ मल्टिपल डिफ्रेन्ट क्यारेक्टर बनाउनु परिरहेको छ क्या, फेरि सेम क्यारेक्टर हो, त्यसको चाहिँ different type of the same character क्या, कति डिफ्रेन्ट गर्ने, कति नगर्ने, कति सिमिलर गर्ने, त्यसमा चाहिँ हुन्छ नि we have lots and back and forth. अनि त्यसले गर्दाखेरि चाहिँ यति धेरै कन्फ्युजन भएको छ, यति धेरै हुन्छ नि हार्डवर्क गर्नु परिरहेको छ त्यो कुरामा। अनि फेरि एक्टरहरूले फेरि बुझ्छन् पनि, फेरि हुन्छ नि त्यो कहिलेकाहीँ नबुझ्ने भन्दा पनि बुझ्नलाई ट्राई गर्ने हुँदाखेरि चाहिँ त्यो अलिक धेरै कन्भर्सेसन गर्नुपर्ने हुँदाखेरि चाहिँ every one, each and every one, फेरि कस्तो भन्दाखेरि आठवटा क्यारेक्टर चाहिँ नाटकमा आठवटा क्यारेक्टर इम्पोर्टेन्ट छ क्या। त्यो एउटा स्टोरी हुन्छ अनि त्यसमा चाहिँ के अरे एउटा मेन क्यारेक्टर छ, अनि अरूहरू चाहिँ एउटा दुइटा त्यस्तो हुन्छ नि, एउटा एउटा सिनमा आउने होइन, like everybody is there, like सबैको केही न केही पर्सपेक्टिभ आइरहेको हुन्छ। त्यो हुँदाखेरि चाहिँ सबैले आफ्नो आफ्नो बिल्ड गर्नु परेर हुन्छ नि त। अनि त्यो कुरा हरेक ठाउँमा चाहिँ त्यो चाहिँ अलिकति गाह्रो चाहिँ परेको छ।
तर सँगसँगै एक्टरहरूले त्यो कुरामा म्यानेज पनि गरिरहेछन्। एक्टरहरू को को हुनुहुन्छ यो नाटकमा भन्दाखेरि चाहिँ मेरा समकालीन साथीहरू हुनुहुन्छ, हुन्छ नि, 10-15 वर्षदेखि थिएटर गरिरहेको साथीहरू हुनुहुन्छ, युथै भनौँ न। धेरै सिनियर आर्टिस्टहरूमा एकजना मात्रै हुनुहुन्छ, सीतादेवी तिमिल्सिनाजी हुनुहुन्छ। उहाँ चाहिँ लास्ट टाइम सानो संसार भन्ने फिल्म गर्नुभएको थियो, अनि उहाँ एक्टर स्टुडियोमा थिएटरहरू सिक्नु भएको हो होइन। अनि मलाई चाहिँ के अरे त्यो क्यारेक्टर चाहिँ मदरको क्यारेक्टर छ क्या, एकदमै एकदमै इम्पोर्टेन्ट क्यारेक्टर छ उहाँको। हुन्छ नि त्यो अलिकति हाम्रो फेरि थिएटरमा एउटा एज भएको मान्छेहरू पाउनु पनि गाह्रो छ क्या, उहाँ चाहिँ लक्किली मैले भेट्टाएँ। अनि अरूहरू चाहिँ फिल्म गरेका मान्छेहरू छन् होइन, अब त त्योभन्दा पनि थिएटरै गरिरहने मान्छेहरू चाहिँ छन्, थिएटरलाई माया गर्ने मान्छेहरू छन्। होपफुली थिएट्रिकल सो होइन, त्यो के भन्दाखेरि एक दुईजना बाहेक एक दुईजना चाहिँ स्टुडेन्टहरू पनि स्टुडेन्ट भनेको अलिक अगाडि नै स्टुडेन्ट थिएँ, अनि अहिले चाहिँ प्रोफेसनली नै थिएटर गरिरहनु भएको छ, तर सबै आफ्नो काममा पोख्त हुनुहुन्छ जस्तो लाग्छ मलाई।
जस्तै यो सिनेमामा काम गर्ने मान्छेहरूको चाहिँ थिएटरमा काम गर्ने बानी चाहिँ बिग्रिसकेको हुन्छ क्या।
हजुर,
सिनेमामा अलिकति सजिलो तरिकाले गरिरहेको हुन्छ, थिएटरमा चाहिँ अब सर्टेन टाइमसम्म त्यहीमा लागि परिरहनु पऱ्यो, त्यो गाह्रो चिज पनि हुन्छ। जस्तै सानो संसारको कलाकार भन्नुभयो होइन सीता म्याम, उहाँलाई चाहिँ यो प्लेमा काम गराउन, उहाँलाई चाहिँ अब तपाईँले सिकाउन होइन, त्यो ड्रामामा ढाल्नलाई चाहिँ कतिको मिहिनेत गर्नु पऱ्यो, कतिको गाह्रो भयो उहाँसँग काम गर्नलाई?
उहाँसँग काम गर्नलाई उहाँ त केही गाह्रो भइरहेको छैन। उहाँ म एउटा चाहिँ आर्टिस्टमा चाहिने भने चाहिँ सबैभन्दा ठुलो कुरा डिसिप्लिन हो होइन। हामीले त डिफ्रेन्ट डिफ्रेन्ट मिडियामा काम गरिरहनुपर्छ नि त, एउटै मिडियामा अड्क्यो भने हाम्रो डेभलपमेन्ट पनि हुँदैन नि त। थिएटरमा केही कुरा स्पेसल हुन्छ, फिल्ममा केही कुरा स्पेसल हुन्छ। त्यो हुँदाखेरि चाहिँ मलाई चाहिँ दिदीको हुन्छ नि, दिदी मभन्दा कति धेरै सिनियर हुनुहुन्छ एजमा पनि, मम्मीकै उमेरको त नभन्नु तर धेरै सिनियर हुनुहुन्छ नि, मेरो मम्मीले बहिनी भन्न मिल्छ होला सायद होइन, नभनिहालौँ होइन, तर सानो बहिनी भन्न मिल्ने हुनुहुन्छ उहाँ होइन। तर कति त्यो मिठो मलाई हुन्छ नि उहाँको प्रेजेन्स क्या, बसेर चुप्प लाग्नु बस्नुहुन्छ, आफ्नो पालामा गएर काम गर्नुहुन्छ, अरू बेलामा हुन्छ नि डायलग सालग सब कण्ठ पारेर रेडी भएर बस्नु भएको छ क्या। कण्ठ नगर्नु दिदी, यो आफै हुनुपर्छ भनेर भन्छु म हुन्छ नि। त्यो म चाहिँ हामीहरू चाहिँ के अरे धेरै प्र्याक्टिसमा चाहिँ डायलग कण्ठ गर्नलाई चाहिँ हामी त्यति धेरै हामी इम्फासिस दिँदैनौँ क्या। अनि सिनेमा चाहिँ डायलग कण्ठ गर्नुपर्छ किनकि सुट गर्नुपर्ने हुन्छ नि त, लाइक आज सिन पढ्यो कण्ठ गऱ्यो भोलि गएर सुट गर्ने हुन्छ त्यहाँ। अनि हाम्रो त महिनौसम्म हाम्रो वर्कसप भइरहेको हुन्छ नि त, अनि त्यो अटोमेटिक बस्दै जान थाल्छ क्या डायलगहरू, त्यो अटोमेटिक बसेको डायलगको मिठासै अर्को हुन्छ हुन्छ नि, त्यो रिजनिङसित आएको डायलग होइन। अनि हामी त्यो दिनदिनै गरेर आउँछ नि त, त्यो प्र्याक्टिससँग त्यो याद हुँदै जान्छ क्या। दिदी चाहिँ कण्ठ गरिहाल्नु हुँदो रहेछ क्या, त्यो पनि मलाई इन्ट्रेस्टिङ लागिरहेछ होइन। अनि केही प्रब्लम पऱ्यो भने, केही भन्नु पऱ्यो भने, छुट्टी चाहियो भने दिदी जति मायाले कसले पनि मागेको छैन मलाई अहिलेसम्म। सन्देश सुन न हुन्छ नि, म एकदम मेरो मुड काम भइरहेको बेलामा एउटा कुरा सोधौँ भन्नुहुन्छ नि, के दिदी भने मेरो पनि मेरो मुड मेरो दिनभरि टेन्सन भइरहन्छ नि त, सुन न भोलि म अलिकति ढिलो आउनुपर्ने भयो, यस्तो काम छ, तर जरुरी छैन गर्नुहुन्छ। अनि त्यो भएपछि चाहिँ कस्तो त्यो हाँस उठ्दो रहेछ, होइन होइन हुन्छ हुन्छ आउनु, म तपाईँको रिहर्सल पछाडितिर मिलाउँला भनेर हुन्छ नि, त्यसरी काम गरिरहेको छौँ। अरू साथीहरू पनि त्यस्तै हुनुहुन्छ। हामीसित तेन्जु पनि हुनुहुन्छ। तेन्जु चाहिँ उहाँले थिएटर गर्नुभएको छैन, उहाँ चाहिँ हाम्रो एलजिबिटिक्युआईको हाउडाई लाइक they them भन्छौँ, they them भन्छौँ। उहाँ ड्रेसअप पनि गर्नुहुन्छ होइन, त्यसपछि सेलिब्रिटी टाइप्स अफ पर्सन पनि हुनुहुन्छ आफ्नो फिल्डको होइन, कोरियोग्राफर हुनुहुन्छ होइन। उहाँसित पनि काम गर्न हुन्छ नि, मैले कहिले थिएटरै नगरेको जस्तो नै लागेको छैन मलाई उहाँले। उहाँ चाहिँ मेरो साथी हो खासमा, अनि उहाँलाई चाहिँ क्यारेक्टर एकदम सुहाउँछ होला जस्तो लागेर क्या, एकदमै भाइब्रेन्ट क्यारेक्टर छ क्या। अनि अरू मान्छेले गर्यो भने चाहिँ स्टेरियोटिपिकल हुन्छ, किनकि त्यो क्यारेक्टरको मागै त्यस्तो छ। अनि त्यही मान्छेले गर्यो भने चाहिँ के हुन्छ होला त्यो स्टेरियोटिपिकल क्यारेक्टर, बुझ्नुभयो नि? किनकि ट्रान्सहरू, ड्रेसअप गर्नेहरू अथवा ऊहरूलाई चाहिँ हामीले चाहिँ एकदमै त्यो एक तरिकाले देख्छौँ नि, उहाँले के ल्याउनु सक्छ जस्तो लाग्यो क्या मलाई चाहिँ होइन। अनि उहाँले काम गर्नुहुन्छ नि, यस्तो मिठो काम गर्नुहुन्छ, कहिले थिएटर नगरेको जस्तो फिल भएको छैन। अनि त्यही भएर चाहिँ मलाई चाहिँ आर्टिस्टको डिसिप्लिन र गर्ने चाहना र मेहनत त्यति नै हो जस्तो लाग्छ। धेरै सिकेर पनि म 15 वर्ष जति गरेँ भनेर भने पनि के भन्दाखेरि मेरो पनि डिसिप्लिन छैन, मैले पनि मेहनत गरिनँ भने त मेरो काम त झुर हुन्छ होइन। त्यो त मेहनत त गर्नै पर्छ, त्यो आज चाहिँ के अरे म गरेर त्यत्तिकै गरिदिन्छु भनेर त हुँदैन, त्यसरी काम नराम्रो देखिने हो नि त।
So everybody is very hard working, आफ्नो काममा चाहिँ सबैजना मिहिनेत गरिरहनु भएको छ। अनि मेरो नाटक चाहिँ तपाईँले अघि मैले भन्दा भन्दा मैले छुटाएको कुरा चाहिँ म्युजिकल टाइपमा गरिरहेको छु होइन। म्युजिकल टाइपमा किन भन्दाखेरि चाहिँ there are portions in the play is which sounds like movie क्या, फिल्म जस्तो छ क्या। त्यो न फिल्म जस्तो भनेको फिल्म जस्तो त हुँदैन हेर्नु होइन, गीतहरू आउँछ क्या, गाएर मान्छे नाच्न थाल्छन् क्या, त्यो ऊ ब्रेक जस्तो क्या, कमर्सियल ब्रेक जस्तो हुन्छ नि फिल्ममा त्यो हुन्छ नि। अब चाहिँ हुन्छ नि ल पऱ्यो गीत आयो, अब चाहिँ हुन्छ नि आमालाई के अरे खुसी भयो, अब नाच्ने गाउने गीत भयो हुन्छ नि। How to spread joy in the darkness of the surroundings that we are dealing with क्या। The theme, जुन थिममा हामी काम गर्न खोजिरहेछौँ एकदमै डार्क छ नि त, जोय कसरी लिएर आउने। अनि the only thing that queer people wants to work on is queer joy क्या। Life already is too much dark क्या, how to make it beautiful, how to smile, how to laugh होइन, how to make other people laugh, how to make other people happy, मेरो वरिपरि कसरी कलर भर्ने, त्यो मेरो नाटकमा चाहिँ सबै कलाकारहरूको चाहिँ त्यस्तो छ जस्तो लाग्यो मलाई। हुन्छ अहिले चाहिँ छोटो नाटक हेर्ने प्रविधि बढेको छ होइन, किन टाइम स्पेन्ड गर्ने होइन। मलाई चाहिँ साँच्चै भन्दा मलाई चाहिँ लामो नाटक हेर्न मन लाग्छ, फिल्म पनि लामो हेर्न मन लाग्छ क्या, कति दुःख गरेर बनाएको हुन्छ क्या। अनि एउटा स्टोरी 1 घन्टा 1.5 घन्टामा टेल गर्न सकिँदैन क्या, हुन्छ नि। केही बिगिनिङ हुन्छ होला, कतै अलिकति लल हुन्छ होला, कतै अलिकति टाइम लिनुपर्ने हुन्छ होला, कतै इमोसन भन्नुपर्ने हुन्छ होला, हुन्छ नि। ल यहाँ चाहिँ रोयो सक्यो। त्यो अहिले चाहिँ कस्तो नि टिकटक जमाना के जमाना भनेर चाहिँ त्यो एकदम fast media fast paced world भएर चाहिँ टक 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 चाहियो क्या, आफ्नो एउटा रिदम हुन्छ क्या सबै कुराको। अनि I think मेरो नाटकको रिदम चाहिँ 1 hour 40 minute चाहिँ हो। मैले प्रेसर आएर चाहिँ घटाउनु भनेर अह म घटाउँदिनँ, मनबाट चाहिँ मुखले भनिसकेको छैन, मनबाट चाहिँ अह घटाउँदिनँ भइरहेछ।
तपाईँले यो नाटक चाहिँ कसरी नयाँ केही मार्केटिङ स्ट्राटेजीहरू अप्नाउनु भएको छ जसले चाहिँ तपाईँको यो नाटक हेर्नै पर्छ होइन, यो नाटक मैले यस्तो यस्तो स्ट्राटेजी अप्नाएको छु, यो यो मान्छेहरू आउँछन्, यो यो एज ग्रुपको आउँछन् भन्ने त्यस्तो केही छ तपाईँको?
अब हेर्नु जिन्दगीभर काम चाहिँ के सिक्यो भन्दाखेरि मेरो कला कसरी निर्वाह गर्ने होइन, मार्केटिङ सिकेँ होइन मैले, केही तरिका त्यही ट्राइड एन्ड टेस्टेड युज हामीले जति सक्छौँ त्यो चाहिँ गर्न ट्राई गरिरहेछौँ। टिजरहरू बनाइरहेछौँ होइन, पोस्टरहरू बनाउँछौँ होला, अथवा फेसबुकमा स्पोन्सर पनि गरिन्छ होला होइन। के के अब सुरु हुन थालेपछि केही टाइमपछि अब सुरु हुन थाल्छ मार्केटिङको कुरा पनि, आज पोस्टर रिलिज हुन्छ होला क्यारे, हल्का त्यहाँबाट सुरु हुन्छ। अनि टिजरहरू कलाकारहरूको ऊहरू इन्टरभ्यूहरू पनि हुन्छ होला, के के हुन्छ होला, त्यो ट्राइड एन्ड टेस्टेड त्यो फिल्मको जस्तो त हामी गर्न सक्दैनौँ। अनि फिल्मको पनि एक्चुलीमा नेपाली फिल्म इन्डस्ट्रीको पनि हामीले हेर्ने भने चाहिँ पर्याप्त रूपमा चाहिँ मार्केटिङ भइरहेको जस्तो चाहिँ मलाई लाग्दैन। फिल्मको जुन लेभलमा हुनुपर्ने त्यो लेभलमा भइरहँदैन, नाटकको चाहिँ त्यो लेभलमा त पुग्ने कुरै भएन। हाम्रो चाहिँ जहिले पनि चाहिँ के भने कलाले नै बोलोस् होइन, खासमा लिमिटेडै नै ठाउँ हुन्छ नि त। अब यहाँ सिटहरू हेर्नु 50-60 जना सिट छ, उतापट्टि 180 जना सिट हो होइन। त्यति भर्न चाहिँ राम्रो नाटकलाई ठुलो कुरा होइन जस्तो लाग्छ मलाई चाहिँ होइन। अब कहिलेकाहीँ चाहिँ तर फेरि मलाई के लाग्छ थाहा छ, राम्रो नाटक चाहिँ चल्न थाल्छ क्या। तपाईँले कस्तो राम्रो नाटक रहेछ भनिदिने बित्तिकै मान्छेले हेर्ने इन्ट्रेस्ट हुन थाल्छ क्या, कि साँच्चीकै हामीले राम्रो नाटक बनाउन नसकेको हो कि हुन्छ नि, हामीले त्यत्तिकै राम्रो नाटक भनेर आफूलाई धाप हानिरहेको छौँ कि होइन, हो कि होइन भन न। नाटक कुनै पनि काम राम्रो हो भने चल्छ, एक्सेप्ट हुन्छ जस्तो लाग्छ। अनि कहिलेकाहीँ चाहिँ त्यो समयको लागि जति नै पब्लिसिटी गरे पनि त्यो समयको लागि त्यो नाटक नहुन पनि सक्छ होइन। मलाई चाहिँ त्यस्तो लाग्छ। त्यो कुनै पनि कलाको कुनै पनि कुराको चाहिँ आफ्नै एउटा लाइफ हुन्छ र सक्यो भने चाहिँ राम्रो मार्केटिङ गऱ्यो, राम्रो नयाँ स्ट्राटेजी ल्याएर हुन्छ नि। हाम्रो मार्केटिङ गर्ने क्यापासिटी भएको मान्छेहरू, मार्केटिङ त छुट्टै एउटा विषय नै हो नि त, स्पेसलाइजेसन हो नि त। त्यहाँ आफूले हुन्छ नि जस्तै के अरे अब मलाई के अरे मार्केटिङ गराएको मान्छेलाई नाटक बनाइदियो भनेर ल्याइदियो भने त कसरी गर्छ? हाम्रो चाहिँ दर्शक नै हुन् होइन। अहिलेदेखि अहिलेसम्म हामीले भोगेको सिनेको जानेको थाहा भएको चाहिँ फेरि लास्टमा जति मार्केटिङ गरे पनि अडियन्सले मन पराइदियो भने त्यो नाटक मजाले चल्छ, मन पराइदिएन भने के गरे पनि चल्दैन। कहिलेकाहीँ कुनै नाटक निस हुन्छ, राम्रो भए पनि निस हुन्छ, त्यो नाटक चाहिँ लिमिटेड अडियन्सको लागि हुन्छ, त्यो नाटक नचलेको हुनसक्छ जेनरल टर्ममा, तर त्यसलाई नचलेको भन्न मिल्दैन, अडियन्सै लिमिटेड हुन्छ नि त।